स्वागत छ साथीहरू ग्यास टेक्निकल भ्यू च्यानलमा तपाईहरुलाई। आज म तपाईहरुलाई ग्यास चुलो कसरी मर्मत गर्ने तपाईहरुलाई देखाउन गइरहेको छु यो भिडियोद्वारा। तपाईले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ म बाल्ने छु। यो चाहिँ अलिक कम बलिरहेछ अनि यसलाई कसरी ठिक गर्ने तपाईहरुलाई सिकाउने छु। यो चाहिँ अर्को चाहिँ ठिकै छ, यो सानोवाला यो सानो चाहिँ नि ठिक छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ नि प्वाल यस्तो ठुलो भएपछि यो चाहिँ नि ग्यास चाहिँ उड्ने रहेछ। यो चाहिँ ठिक छ, तर यो चाहिँ नि ठिक छैन, हेर्न सक्नुहुन्छ। अनि यसलाई कसरी रिपेयर गर्ने त यो भिडियोद्वारा तपाईँ सिक्न सक्नुहुनेछ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि सब्सक्राइब गर्नुभएको छैन भने। तपाईहरुलाई धन्यवाद कि मेरो भिडियोलाई मन पराइदिनु भएको छ पहिलाको भिडियोलाई, र यो भिडियोलाई पनि मन पराउनु हुनेछ भन्ने आशा राख्दछु। हुन्छ, सुरु गरौँ। यो कसरी एकदम सानो ट्रिक म सिकाउने छु, अर्को चाहिँ लामो भिडियो छ। यो चाहिँ हामी यसलाई कसरी छोटोमा ठिक गर्ने त भन्ने कुरा, यदि त्यो छोटोमा यसरी गरेर भएन भने अर्को भिडियोहरू पनि छ, तपाईँले हेरेर आफ्नो चुलोलाई मर्मत गर्न सक्नुहुन्छ। मैले ग्यास बन्द गरेँ। अब हामी यसलाई सुरु गर्नेछौँ बनाउनको लागि। पहिला हामी यसलाई खोल्नुपर्छ पेचकसद्वारा, यसरी यहाँ खोल्नुपर्छ। त्यसपछि पल्टाउनु सबै निकालिदिनुहोस् सजिलोको लागि। यहाँ यो खोल्नु होला यसरी स्क्रुको सहायता, पेचकसको सहायताले अथवा टेस्टरको सहायताले खोलिदिनु होला। यहाँ मैले खोलेको छु। यहाँ एउटा हुन्छ, यहाँ चाहिँ खोल्नुपर्ने हुन्छ। अनि यो भिडियोमा अलिकति खेल देखाउन सकिएन कि म एक्लै छु, आफै खिचिरहेको छु। अब मसँग स्ट्यान्ड मोबाइल अडाउने स्ट्यान्ड छैन, त्यसलाई के भन्छन्, त्यस्तो नभएको कारणले यो मैले एउटा अडाएर भिडियोलाई बनाइराखेको छु। हुन्छ, यसरी खोल्नु होला, यो निकाल्नु होला खोलेर। त्यसपछि यसमा एउटा यो चाहिँ यसरी यहाँ चाहिँ नि यसरी घुमाएर यो निकाल्नु होला। यो यस्तो निस्क्यो, यस्तो निस्क्यो। अब यो सफा गरिदिनु होला। म यसरी सफा गर्नु होला। मैले किन छोटो बनाउँछु भनेको यस धेरै टाइम लगाउने छैन। यसरी चाहिँ सफा गर्नु होला। त्यसपछि अब मोबिल छ भने हल्का मोबिल लगाउनु होला, यदि छैन भने, किनभने मोबिलले के गर्छ भनेदेखि यो घुमाउ कुनै कुनै जाम हुन्छ, अनि जाम भयो भने बिना मोबिलको चाहिँ हुँदैन, किन मोबिल हाल्यो भने त्यो सजिलो हुन्छ घुमाउनलाई। म चाहिँ नि अब मसँग पनि मोबिल छैन अहिले, अनि त्यसैले अब यो चाहिँ नि अब म फेरि म मिलाउँछु यसमा। अब जाम भयो भने त मोबिल हाल्नै पर्छ, जहाँबाट भए पनि, यदि जाम भएन भने समस्या छैन, यसरी नै लगाइदिनु होला। मैले यसमा धेरै तामझाम गरिनँ किनभने यो सफा थियो। यो चाहिँ नि कुनै यो जुन छ नि भित्रको यो चाहिँ सफा थियो, त्यसले गर्दाखेरि धेरै सफा गर्नुपर्ने जरुरी परेन। अर्को धेरै फोहोर यताउति भएको कारणले गर्दा सफा धेरै गर्नुपर्ने देखिन्छ कुनै कुनैमा, यसमा त्यति सफा छैन, त्यसले गर्दा यसको त्यति समस्या छैन भन्ने कुरा बुझियो। कुनै कुनै समस्या हुनसक्छ। अब चाहिँ नि त्यसपछि यो भयो प्रोसेस भएपछि अर्को प्रोसेसमा जानेछौँ। म यसलाई कसेँ, यसलाई चाहिँ अब त्यसपछि अनि यसलाई पनि तारले सफा गरिदिनु होला यो निप्पललाई, किनभने यो निप्पलले गर्दा पनि कहिलेकाहीँ यो निप्पल जाम भयो भने ग्यास चाहिँ नि राम्रोसँग आउँदैन। यसरी हेर्नु होला, अब जाम छ भने तपाईसँग तार छैन भने सियोले पनि गर्न सक्नुहुन्छ, सानो सियोले, मसिनो सियोले सफा। मलाई यसलाई लगाइदिएँ अब होला, अरू बाँकी अब देखाउनु पर्ने हुँदैन होला, पछि म एकैचोटि अब सेट गरेर देखाउने। मैले सेटिङ गरिसक्यो, अब चाहिँ नि बालेर हेर्नेछु। गाइस यहाँ हेर्न सक्नुहुन्छ, अघिभन्दा अघि कम बलिरहेको थियो, अहिले चाहिँ नि बलिरहेको छ, किनभने यहाँ उसले गर्दा देखिएको छैन। हेर्न सक्नुहुन्छ, नजिकबाट देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यो यसो गरेपछि तपाईँले देख्नुहुन्छ कतिको बलिरहेको छ भनेर। धन्यवाद साथीहरू, तपाईँ हेरिदिनु भयो। अब यदि लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। ओके, बाई बाई, जय नेपाल।